हेलो गाइजहरू, हाम्रो मामा लामा चाहिँ सबै झार उखाल्ने फटाफट काम हुँदैछ। अनि यहाँ हुनुहुन्छ मेरो मम्मी, अनि यहाँ हुनुहुन्छ मेरो माम। अनि हामी चाहिँ यहाँ यत्रो घाँस उखालिसक्यौँ। अब यहाँको चाहिँ बाँकी छ। अनि भोलि चाहिँ हाम्रो मामा लामा रोटी खानुको लागि अर्ग्यानिक कोदो रोप्दैछौँ। त्यो भएर तपाईँहरू पनि आइदिनु होला। अनि हामी चाहिँ भोलि हर्ष साम्पाङलाई पनि बोलाउने हो धानकुटामा काम गर्न।
के को काम गर्नु? कस्तो काम गर्नु?
यहाँ ढेँडो कोदो रोप्न।
कोदो रोप्नुलाई?
अँ, कोदो रोप्न। अनि हाम्रो चाहिँ उस्तो ठुलो घर देखिराख्नु भएको छ नि, त्यही हो। अनि मेरो मम्मी चाहिँ मेरो जस्तै अनुहारको हुनुहुन्छ। यहाँ हेर्नु त मम्मी। नाम चाहिँ टिकी, टिकी म्याम। अनि यहाँ चस्मिस मम्मी।
त्यही त।
अनि म केही पनि नभएको छोरी।
अँ,
म चाहिँ छोरी छोरी। अनि आज हातहरू यस्तो दाँत गरेर गर्छु, अनि पेटबाट सासै निक्लिँदैन। अनि मुखबाट यो चाहिँ गेट हो। हाम्रो चाहिँ यतापट्टि सकिसक्यौँ। अनि अलमोस्ट सकिन आँट्यो। अनि मेरो मम्मीले चाहिँ यो सकिन आँट्नुभयो। अनि यता मेरो माम चाहिँ खाजाको लागि, सबैजनाको लागि मकै तोड्दै हुनुहुन्छ। अनि यता छ हाम्रो चाहिँ, यता छ हाम्रो बच्चा। अनि माम हुनुहुन्छ, मम्मी हुनुहुन्छ। अनि मामले छोला खुवाउँदै हुनुहुन्छ बच्चालाई। अनि यत्रो मकै चाहिँ मगाउनु भएको छ। यो डन्ठी के को हो भन्नुहुन्छ नि, यसको सप। अनि मकै खान आउनुहोस्, को कोलाई मनपर्छ। मम्मी, कति मिनटमा सक्नुहुन्छ?
यो?
अँ।
2 मिनटमा।
2 मिनट। साथीहरू, म हो भ्लग बनाउने चाहिँ देख्नु भयो। मम्मी, म तपाईँको छोरी होइन? म पनि यस्तै। हामी चाहिँ काम सब गरेर हामी चाहिँ हिँड्दैछौँ अर्ग्यानिक साग लिएर देखाउनु त। अनि हाम्रो चाहिँ काम टाफ भयो। अब भोलि चाहिँ फेरि आउनुपर्छ, रात पऱ्यो। अब के गर्ने रात परेपछि? सुत्ने काम होइन? रात परेपछि त भूत आउँछ, चुडेल आउँछ, के के आउन सक्छन्। अनि मम्मी, गल्नु भयो उहाँदेखि आउँदा। अझै घर पुग्न कति मिनट लाग्छ? भर्खर हामी आधी रास्ता, आधी बाटो नै हिँडिरहेको छौँ। मेरो पनि खुट्टा दुखाइसक्यो।
अँ, बोक्छ, यत्रो साथी कसले बोक्छ?
म बोक्छु।
अछुरी हिँड्न पर्दैन। अझ बोक्नु पऱ्यो। मम्मी, म बरु तपाईँलाई बोक्छु भन्नु।
लाउनु।
म बोक्छु?
अँ। हिँड्नु।
नाटक।
यो चाहिँ सिमीको त्यो कुचु, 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 कुचु। खुट्टा गोलु। अब नजिक आइसक्यो। यो छ हाम्रो छिमेकीको घर। ए हो, अँ, देखिन। छिमेकीको हाम्रो घर चाहिँ आइपुग्यो, आइपुग्यो।